This is Friday episode Call Kantipur. सबैजना चाहिँ फ्राइडे मुडमा हुनुहुन्छ होला होइन? अब किन भनेपछि अब विकेन्ड भनेपछि yes, time to loosen up, time to relax होइन?
उहुँ,
अब हप्ताभरि अब 5 दिन काम गरेछ, मरेर काम गरेछ होइन?
उहुँ।
जो जसले गर्नुभएको छ, अब नगरेकोहरूलाई त के भन्ने होइन, जो जसले गर्नुभएको छ सो पक्कै पनि एक दिन चाहिँ तपाईँहरूको नाम चाहिँ हुनैपर्छ, किनभने चाहिँ काम गरेपछि थोडा थकाइ पनि मार्नु पऱ्यो होइन?
उम्, मार्नु पर्यो, मार्नु पर्यो।
सो त्यही भएर फ्राइडे is a थकाइ मार्ने day for all of us, all hard working people. So तर फ्राइडे भयो भने here to give you guys 50 minutes of entertainment and information as always. So today is Freaky Friday.
र तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ कल कान्तिपुर एन्ड यस, उसले भनेको जस्तै चाहिँ आज थकाइ मार्ने दिन हो। अब कतिजनाले चाहिँ अब काम गरेर सकिसकेपछि चाहिँ अब प्लानिङहरू भइरहेको होला, हुन्छ नि, अब ए yes we are going for a dinner or हुन्छ नि, अब निलम जस्तो चाहिँ ओ नाइट आउट भनेर चाहिँ पुरा एक्साइटेड भएर बसिरहनु भएको छ होला।
तिमीलाई कस्तो थाहा भयो? तिमीलाई कसरी थाहा भयो नाइट आउट भनेर? मैले के भनेकै छैन।
त्यस्तो मनबाट नै थाहा हुन्छ नि, तिमीले यति धेरै एक्सप्लेन गरिरहेको छ हुन्छ नि, फर the this के अरे फ्राइडे is हुन्छ नि, this day is dedicated to all the hard workers भनेर चाहिँ भनिरहेको थियो। सो त्यस्तो भन्दा भन्दा नै त्यो वर्ड्सहरूमा नै थाहा पाइसकेको हुन्छ कि तिमीले तिमीलाई नै भनिरहेको छौ भनेर के you're just हुन्छ नि pin pointing your self के।
मलाई actually I'm explaining my feelings हो, त्यस्तो तिमीलाई फिल भएको हो?
त्यस्तो फिल भइरहेछ है।
साथी भनेको यस्तो हुनुपर्छ कि केही नभनेको पनि मनको कुरा बुझिदिने अलङ्कार।
आ भन्दा भन्दा भन्दै अलङ्कार बुझ्ने मान्छे म।
फेरि सुस्ता जस्तोले त कसले बुझ्ला होइन त, अ भन्दा अलङ्कार चाहिँ उहाँ त त्यसको एक्सपर्ट नै हो।
ओके, सो यस्तै खालको के अरे अलङ्कारवाला कुराहरू तपाईँहरूसँग पनि छ भने चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र as today is Friday, we will be talking about the freaky things हुन्छ नि which are going around the world. अब कतिवटा कुराहरू हुन्छ जुन चाहिँ कुराले गर्दाखेरि चाहिँ not just freaked out हुन्छ नि, हामी चाहिँ अब कति कुराले गर्दाखेरि चाहिँ we get surprise होइन, र अब त्यस्तो सरप्राइजिङ कुराहरू पनि छ हामीसँग होइन। र त्योभन्दा अगाडि चाहिँ let's start with on this date. र आज अन this डेटमा चाहिँ अब धेरै रमाइलो रमाइलो कुराहरू पनि छन् होइन। र फर्स्टमा तिमी स्टार्ट गर्ने हो त? ल स्टार्ट गर नि त।
यस, किनभने अलि अब रमाइलो रहेको छ फर्स्ट। सो आजको डेट होइन, अब 1909मा चाहिँ के भएको थियो भन्दा चाहिँ एउटा कुराको पेटेन्ट भएको थियो and it was for first thermosetting plastic.
ओके।
So यो कुराको चाहिँ पेटेन्ट गर्नुभएको थियो लियो बेकलेनले 1909मा चाहिँ, the inventor, उहाँ इन्भेन्टर पनि रहनु भएको छ। सो आजको डेटमा चाहिँ उहाँले चाहिँ पेटेन्ट लिनुभएको थियो थर्मोस्ट्याटिक प्लास्टिकको बेकलाइट, जुन चाहिँ फर्स्ट थर्मोस्ट्याटिक प्लास्टिक थियो बेकलाइट, जसले गर्दा चाहिँ प्लास्टिक इन्डस्ट्रीको चाहिँ सुरुवात भयो अरे कि होइन। हो, त्यही प्लास्टिक जसले चाहिँ अहिले यति दुःख दिइरहेको छ, हामीलाई यति दुःख दिइरहेको छ। One of the main reason for the degradation of the environment, our whole वर्ल्डको नै होइन। हो, प्लास्टिकले हामीलाई धेरै नै कुरामा हेल्प गरेको छ, we know that, तर एट the same time त्यति नै दुःख पनि पाइरहेको छ। हो, हामीलाई थाहा छ हाम्रै बानी बेहोराले हो, तर yes, this is the plastic. And अब कसलाई दोष दिने, मान्छेलाई दिने कि द इन्भेन्टरलाई दिने कि होइन द प्रडक्टलाई दिने कि?
होइन, अब यस्तो हो, अब इन्भेन्टर्सहरूले चाहिँ अब के अरे बनाउने चिजहरू त बनाइ नै रहेको हुन्छ। जस्तै लाइक अब सिगरेट पनि त नि अब we know that हुन्छ नि it's injurious to health भनेर, तर अब बनाउने मान्छेले बनाइरहेको हुन्छ, तर जो मान्छेले चाहिँ सेवन गर्छ त्यो सेवन गर्ने मान्छेले चाहिँ बुझ्नुपर्ने हो कि द्याट्स गना हुन्छ नि किल you or हुन्छ नि त्यो सेवन गर्यो भने चाहिँ तिम्रो हेल्थमा चाहिँ एकदम नराम्रो असर पर्छ भन्ने कुरा चाहिँ आफ्नै बुद्धिमा नै हुनुपर्ने हो। र त्यस्तै खालके चाहिँ अब यो प्लास्टिकको पनि त्यस्तै नै कुरा छ, किनभने अब ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ अब हाम्रो हेल्थमा मात्रै नभएर हुन्छ नि अब सराउन्डिङमा पनि धेरै नै अब इफेक्टहरू परिरहेको छ।
यस,
त्यो कारणले गर्दाखेरि चाहिँ it's high time we think for our self के, खास गरी चाहिँ होइन इन्भेन्टरलाई अब हुन्छ नि दोष दिनु त्यो तैँले किन इन्भेन्ट गरिस् भनेर भन्दा पनि हुन्छ नि।
यस, बिचरा जन्मेर इन्भेन्ट गरेर मरेर अर्को जुनी पनि पाइसक्यो होला होइन अब लियो बिक्लिनले चाहिँ। सो त्यही भएर अब जति पनि टाइम बचेको छ हामीले आफैलाई नै हुन्छ नि बचाउने, कसरी अब आफ्नो अर्थलाई सुधार्न सकिन्छ। यस,
ल सुध्रौँ अबदेखि, जे सुध्रौँ है त, No plastic.
no plastic.
Okay, so यही भन्दै चाहिँ अब अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ yes this is for all the football fans. अब सबैजनालाई थाहा नै छ 2017मा चाहिँ अब के भएको थियो भन्ने कुरा होइन। र अब के अरे फिफामा चाहिँ के भएको थियो भन्दाखेरि फिफ्थ फिफामा चाहिँ अफकोर्स क्रिस्टियानो रोनाल्डोले चाहिँ अब त्यो गोल्डन बल उहाँले पाउनु भएको थियो, that was अब प्लेयर अफ the इयरको लागि होइन, and that was fifth FIFA Ballon d'Or होइन। सो के अरे यो चाहिँ पाउनु भएको थियो। र अब यो चाहिँ भनौँ न 2017मा चाहिँ उहाँले पाउनुभयो, अब 2018मा चाहिँ कसले पाउँछ भन्ने कुरा चाहिँ अब हुन्छ नि अझै नै अब क्वेसन्सहरू त भइ नै रहेको छ। एन्ड अब यसको लागि चाहिँ लाइक अब पाँच
2018मा चाहिँ पाइसक्नुभयो
कसले पाउनुभयो?
लुका मोड्रिच भन्ने, लुका मोड्रिचले चाहिँ पाइसक्नुभयो होइन।
लुका, ओ राइट,
सो यो न्युजले यस्तो पनि भनेको now is the end of हुन्छ नि रोनाल्डो एन्ड लियो हुन्छ मेसीको चाहिँ एरा चाहिँ सक्यो कि अब, किन भनेपछि
त्यही त फिफ्थ भइसक्यो भनेर भन्यो नि त, फिफ्थ बल भइसक्यो होइन।
त्यही त पाँच पाँचवटा बलोन डोर पाइसकेपछि त अब उहाँको करियरलाई योभन्दा ठुलो उपलब्धि के नै हुनसक्छ होइन। So with Luka Modric winning the हुन्छ 2018को बलोन डोर होइन। सो त्यसपछि yes everyone is saying now अब चाहिँ फ्यान्सहरू चाहिँ स्याड हुने बेला भयो भनेर त हुन्छ नि रोनाल्डो फ्यान्स, मेसी फ्यान्सहरू चाहिँ।
ओके, सो हाम्रो फुटबल देवीले चाहिँ अब यसको बारेमा पनि धेरै जानकारीहरू दिनुभयो होइन।
तथास्तु।
As I am not a football fan though, but still हुन्छ नि अब 2017को इयरमा चाहिँ अब अफकोर्स रोनाल्डोको चाहिँ जो जो पनि एकदमै फ्यानहरू हुनुहुन्थ्यो, they were really happy when he got the हुन्छ नि अब दिस बल। र अब पाँचवटा बल भइसकेको छ उहाँसँग, अब त अब चाहिँदैन होला भनेर पनि अब छोडिदिए पनि हुन्छ होला क्या अब चाहिँ।
अब बुढो भयो भन्दा होइन त। यस, because it's हुन्छ नि अब उहाँको एज वाइज पनि अब अलि अब एजले पनि म्याटर गर्छ, स्पेसली अब फुटबल जस्तो गेममा चाहिँ त चाहिँ स्ट्यामिना is the must होइन। सो त्यही भएर यस अब सबै आफ्नो टाइममा अब मजाले नेम फेम मनी कमाए पुगिहाल्यो नि होइन, अर्कालाई पनि चान्स दिनुपर्छ।
ल, अर्को चाहिँ के छ त?
यस, अर्को रहेछ talking about the Star Trek movie. Yes, अब कतिजना हेर्नु भएको छ होला होइन। सो स्टार ट्रेक मुभीको सिरिज जुन चाहिँ मुभी सिरिज रहेको छ त्यसको चाहिँ फर्स्ट मुभी चाहिँ कहिले चाहिँ प्रेमियर भएको थियो भन्दा यस आजको डेटमा 1979मा चाहिँ प्रेमियर भएको थियो, starring William Shatner and Leonard Nimoy, directed by Robert Wise. So yes, the Star ट्रेकको first ever movie चाहिँ आजको डेटमा was premiered.
Okay, so these were the things which was हुन्छ नि on this डेमा चाहिँ आज के के भएको थियो भन्ने कुरा जानकारी तपाईँहरूलाई दिइ नै हाल्यौँ। र let's talk about born today. आजको दिनमा चाहिँ को को जन्मिनु भएको थियो र अब before that we would like to wish you a really happy birthday जो जसको आज बर्थडे रहेको छ। र आज हाम्रो एकजना कलिगको पनि बर्थडे रहेको छ, she is a little sister, हाम्रो निहारिकालाई चाहिँ a really happy birthday to you भन्दै अब तपाईँहरूको पनि अब आफ्नो फ्यामिली मेम्बर्स या त तपाईँकै आफ्नै के अरे बर्थडे रहेको छ भने पनि happy birthday from our side.
Happy birthday.
Okay, so यही भन्दै चाहिँ अब के अरे अर्को कुरा गरौँ होइन। Let's talk about the born todays. र फर्स्टमा चाहिँ रहेको छ नो के अरे नोम चोम्स्की। ओके, सो नोम चोम्स्की नाम के अरे प्रनाउन्स गर्न चाहिँ एकदमै गाह्रो भइरहेको थियो। I was literally हुन्छ नि अब घोकोस द्याट के अरे वर्ड के कसरी चाहिँ प्रनाउन्स गर्ने भनेर। So it's the name is Noam Chomsky,
उहाँको नाम is like हुन्छ कुनै चाइनिज अर कोरियन डिसको नेम जस्तो कि है, Noam Chomsky it's like some
but he is an American है। Don't get अब अलिकति यसमा चाहिँ अलिकति यताउता चाहिँ नसोच्नु होला।
नाम पे मत जाओ काम पे जाओ नि त।
त्यसलाई चाहिँ एकदम धेरै नै अब मान्छेहरूले चाहिँ अर्कै वेमा लिन्छ नि त होइन। So don't go that, he is an American guy र उहाँ चाहिँ फिलोसफर हुनुहुन्छ र उहाँलाई चाहिँ एउटा पद्धति पनि दिनुभएको थियो and that was the father of modern linguistics. र अफकोर्स र अर्को चाहिँ रहेको छ ड्यान बेल्जेरियन, ओके, र उहाँ चाहिँ हुनुहुन्छ अमेरिकन इन्टरनेट पर्सनालिटी र अब स्ल्यासमा चाहिँ अब ग्याम्बलर पनि लेखिरहनु भएको थियो होइन।
Wow, wow.
And we are celebrating the हुन्छ नि birthday of the gambler होइन,
Birthday of a gambler. त्यही पनि कम त हो, अमेरिकन ग्याम्बलर के, नेपाली पनि होइन, इन्डियन पनि होइन, अमेरिकन ग्याम्बलर.
त्यो पनि अमेरिकन ग्याम्बलर। र he is really अब भनौँ न फेमस इन इन्टरनेट होइन, एकदमै छ्याप छ्याप दिनेछ। र किन चाहिँ छ भन्दाखेरि चाहिँ he is mostly known for his अब ल्याभिस लाइफस्टाइल के, खास गरी अब of course he got the money हुन्छ नि, अनि अब जुन जुन चाहिँ वेमा चाहिँ अब उसको अब उहाँको चाहिँ अब लाइफस्टाइल रहेको छ, the way he party every day and the gadgets and the हुन्छ नि अब डिभाइसेस जुन चाहिँ उहाँले युज गर्नुहुन्छ, एकदमै ल्याभिस लाइफको चाहिँ एकदमै जहिले पनि चर्चा परिचर्चा हुन्छ।
Yep. Lavish life.
सो यही कारणले गर्दा चाहिँ really famous. Okay, so these were the people जो जसको चाहिँ आज बर्थडे रहेको छ। So birthday, happy birthday to you everybody भन्दै अब अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। But before that let us tell you the हुन्छ नि अब सम हिन्ट्स भनौँ न। फर्स्टको हिन्ट भनिदेऊ नि त तिमी।
फर्स्टको हिन्ट चाहिँ अब खानेकुराको रहेको छ होइन, एज we love food होइन, सो त्यही भएर we talking kind of sandwich. So त्यही भएर just stay tuned to Call Kantipur कि अब चाहिँ आफ्टर the brake कुन चाहिँ स्यान्डविचको चाहिँ कुरा हुनेवाला छ भनेर we will be right back.
तपाईँहरूको एक्जाम अगाडि चाहिँ कस्तो हुन्छ थाहा छैन होइन, तर हाम्रो एक्जाम अगाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब पहिला पहिला चाहिँ भनौँ न होइन, जस्तै अब के अरे एक हप्ता बाँकी दुई हप्ता बाँकी हुँदाखेरि चाहिँ we are in a really chill mode के, ए ए 2 हप्ता बाँकी छ, एक हप्ता बाँकी छ हुन्छ, अझै टाइम छँदैछ नि, अब ए चारवटा पाँचवटा च्याप्टर त हो नि, अब ए यतिकै सकिहाल्छ नि भनेर भन्छ। तर हुन्छ नि भोलि एक्जाम छ अनि आजको रातमा चाहिँ जुन जुन चाहिँ घोक्छौँ नि हामी होइन, त्यो चाहिँ अब के अरे एउटा के भन्ने अब मेमोरी नै हो कि।
अब यस्तो एउटा सेइङ रहेको छ होइन, "Let's burn some midnight oil" भन्ने एउटा फेमस इङ्ग्लिस सेइङ रहेको छ होइन। सो नेपालीहरूलाई चाहिँ त्यसलाई एकदम आत्मसात गर्छन् जस्तो लाग्यो क्या मलाई होइन। सो मैले पनि गरेको थिएँ ड्युरिङ हुन्छ नि स्कुल टाइम्स होइन। अब अहिले अब कलकान्तिपुरको बेला पनि भनौँ न।
स्कुल टाइम मात्र
सो कस्तो भनेपछि त्यो आइसकेपछि मात्रै प्रिपेयर गर्ने बानी कि अब। सो नेपालीहरू एकदमै लेड ब्याक हुन्छ, त्यसमा म पनि पर्छु because I am a proud Nepali होइन।
Not just Nepali, तर कतिजना मान्छेहरूको चाहिँ अब त्यस्तै नै के अरे हुन्छ, क्यारेक्टरिस्टिक्स नै त्यस्तो हुन्छ, जस्तो लाइक हुन्छ लाइक major त्यो हुन्छ, लाइक हुन्छ नि अब टाइम छ भने चाहिँ अलिकति चिल पाराले बस्ने, अनि त्यसपछि वेन के अरे it has to be done हुन्छ नि, then and there चाहिँ अब काम गर्ने एकदमै हुन्छ नि लागि पर्ने हुन्छ नि, अनि त्यति बेला झन् के के चिजहरू बिग्रिनु पर्छ झन् के ओ my God freaked out भएर हुन्छ नि दिमागै के।
One of the major major characteristic त्यो हुन्छ नि इक्जामको एक दिन रात अगाडिको राति चाहिँ यसरी पढ्छन् कि अब चाहिँ म हुन्छ नि नासाको वैज्ञानिक नै भइहाल्छु कि जस्तो गरेर पढ्छन् कि होइन।
अनि त्यसपछि चाहिँ जुन चाहिँ दिनमा चाहिँ हामी एक्जाम दिन जान्छौँ अनि त्यसपछि क्वेसन्सहरू होइन, यो क्वेसनको पनि आन्सर मलाई थाहा छ कि थाहा छ मलाई, तर के हो चाहिँ थाहा छैन कि मलाई हुन्छ नि, पढ्न त पढायो मैले हिजो राति चाहिँ पढ्न चाहिँ पढायो, खिचडी भइसक्यो हुन्छ कि सबै चिज।
Yes, yeah, all jumbled up.
Okay, so यही भन्दै चाहिँ अब तपाईँहरू सबैजनालाई चाहिँ अब आजको फ्रिकी न्युजहरू तपाईँहरूलाई भन्न चाहन्छौँ। अनि त्योभन्दा अगाडि चाहिँ let us tell you the numbers and the calling numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र तपाईँहरूसँग केही कुराहरू छ, केही जिज्ञासाहरू छन् भने पनि तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। हामीलाई थाहा छ भने चाहिँ पक्कै पनि त्यसको आन्सर दिउँला, नत्र चाहिँ गुगल बाबा जिन्दाबाद।
Yes.
Okay,
So with that note, let's start our Freaky Friday. So अब the first news जुन रहेको छ होइन, स्टोरी अहिलेको चाहिँ it's more than freaky, I call it smarter move. किन भनेपछि अहिलेको कम्पिटेटिभ जमानामा होइन, अहिलेको सोसियल मिडियाको जमानामा, अहिले अब इन्टरनेट एप्सको जमाना, जसले चाहिँ धेरै चाहिँ आइडियाजहरू निकाल्न सक्छ त्यही नै अगाडि बढेको हामीले देखेकै छौँ होइन। सो जस्ट लाइक this हुन्छ नि, अब दुईवटा कम्पिटेटिभ ब्रान्डको अब रेस्टुरेन्ट चेनको कुरा गरौँ भने Burger King and McDonald's. Yes, अब बाहिरतिर त अब म्याकडोनल्ड्स बर्गर किङ भनेपछि they are the competitive, दुईजना कम्पिटिटर्सहरू होइन। सो अब Burger King thought about different idea होइन, कसरी चाहिँ अब म्याकडोनल्ड्सबाट चाहिँ कस्टमरहरू चोर्नु पऱ्यो, कसरी आफूतिर तान्नु पऱ्यो भन्दा चाहिँ उहाँले चाहिँ एउटा केस, उनीहरूले चाहिँ के स्किम निकाल्यो भन्दा चाहिँ होइन, दे हुन्छ नि अपग्रेडेड एन एप, बर्गर किङको एप होइन, एन्ड they announced कि फर्स्टमा तपाईँहरूले चाहिँ हाम्रो यो एप डाउनलोड गर्नु पर्ने हुनेछ होइन। त्यसपछि if you are around 600 feet from the McDonald रेस्टुरेन्टको एरियामा होइन, सो म्याकडोनल्ड रेस्टुरेन्टको वरपर 600 फिटको वरपरमा तपाईँ if you are there and you have downloaded the app, त्यसपछि तपाईँले चाहिँ त्यो एपको थ्रुबाट चाहिँ you can actually buy a Whopper. Whopper भनेको चाहिँ it is the signature sandwich of Burger King होइन। सो जसको चाहिँ अब कति कति अब डलर्स पनि पर्न सक्छ सर्टेन ठाउँमा होइन। So you can actually buy this Whopper हुन्छ नि 1 सेन्टमा। अब 1 सेन्टमा चाहिँ वुपर पाउँछ भनेपछि चाहिँ कसले चाहिँ खाँदैन होला कि बर्गर किङ होइन त। अब McDonald's, yeah, it is my favourite, तर अब त्योभन्दा त्यो सस्तो पाइरहेछ भने आजभोलिको महँगाइको जमाना obviously we will go for the हुन्छ नि सस्तो वान, because burger king पनि त्यत्तिकै राम्रो हुन्छ the products होइन। सो उहाँहरूको स्किम वाइज चाहिँ if you are 600 feet away from a McDonald restaurant and you have download the Burger किङको त्यो एप एन्ड तपाईँले एकचोटि चाहिँ अब साइन इन गरेर गरिसकेपछि चाहिँ the app will show you where the Burger किङको त्यो नेक्स्ट रेस्टुरेन्ट छ भने चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ एउटा टुर जस्तो गर्नुहुन्छ कि यो वेबाट you can actually reach up to the Burger King को restaurant and you can go there and buy a Whopper by 1 cent. So wow,
त्यही त 1 सेन्टमा चाहिँ वुपर पाउँछ भने त अफकोर्स हुन्छ नि, जो जो चाहिँ अब त्यहीँतिर चाहिँ छ भने होइन, why not के अरे they take their hand to that के।
yes, obvious कोही पनि जान्छ होला कि
र त्यो पनि भयो। अनि अर्को चाहिँ के भन्न चाहन्छु भन्दाखेरि it's a really good marketing strategy पनि होइन, जुन चाहिँ स्ट्राटेजीले गर्दाखेरि चाहिँ it's not just के अरे आफ्नो के अरे भनौँ न कस्टमर्स त छ नै होइन, जसलाई चाहिँ अब के अरे यो के अरे वुपर मनपर्छ त्यो उनीहरू त छ नै, तर हुन्छ नि जो चाहिँ अब आफ्नो भनौँ न के अरे जो चाहिँ अब त्यही त्यही एरियातिर चाहिँ बसिरहेको हुन्छ, त्यो के अरे म्याकडोनल्ड्सको एरियातिर बसिरहेको हुन्छ, त्यो मान्छेलाई पनि हुन्छ नि तान्ने चाहिँ एउटा एकदमै राम्रो मार्केटिङ स्ट्राटेजी क्या।
है, त्यही भने। अभियसली। अनि यो this scheme is from December 4 to December 12 होइन। It's like भने तूने मेरे मुँह का निवाला छीन लिया कि 600 फिट, त्यही होइन क्या, 600 फिट हुन्छ नि नजिक चाहिँ अब म्याकडोनल्ड्सको कस्टमर छ एन्ड we all know कि सबैजना म्याकडोनल्ड्स एकदमै मनपर्छ, तर त्यो मान्छे त्यहाँ नगएर चाहिँ अलिक पर भएको बर्गर किङमा जान्छ भने चाहिँ तुमने मेरे मुँह का निवाला छीन लिया बर्गर किङ, इसका बदला मैं जरुर लुङ्गा भन्दैछ होला कि इङ्ग्लिसमा।
त्यहाँसम्म पुगिसकेर के निवाला छिन लिया।
तर
ओके, इङ्ग्लिसमा चाहिँ धेरै कुराहरू भन्छ होला होइन, तर अब त्यो कुराहरू चाहिँ अब हामीले भन्न मिल्दैन अहिले, because it's अब national television, we can't हुन्छ नि स्वेयर एनिथिङ अर एभ्रिथिङ हुन्छ नि, त्यसरी चाहिँ अब भन्नु मिलेन, तर पनि ठिकै छ।
Yes. Yes, we can.
एनिवे, सो अब के अरे अर्को चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ अर्को चाहिँ फ्रिकी थिङ चाहिँ के छ भन्दा यो चाहिँ अलिकति फ्रिकी नै छ होइन, because हुन्छ नि एउटा ठाउँमा चाहिँ लन्डनको एउटा रिभरमा चाहिँ होइन, थेम्स भन्ने के अरे रिभरमा चाहिँ के भयो छ भन्दाखेरि चाहिँ 500 वर्ष अगाडि को चाहिँ हुन्छ नि स्केलेटन चाहिँ पाएको छ रहेछ त्यहाँ हुन्छ नि, जुन चाहिँ it was not like हुन्छ नि त्यो लाइङ डाउन यसरी क्या, यसरी स्ट्रेटली के अरे लाई डाउन गरेको चाहिँ होइन कि, तर हुन्छ नि अब हामी काहीँ खस्दाखेरि चाहिँ हामी यसरी यसरी खस्छ नि त होइन, टाउको चाहिँ यस्तो के अरे भुइँतिर के अरे गर्ने गरेर Face down गरेर खस्छ नि त होइन, त्यसरी नै एउटा स्केलेटन चाहिँ पाएको थियो।
Face down.
र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ स्केलेटन त पायो होइन, 500 वर्ष अगाडिको भनेर पनि थाहा पाइसक्यो मान्छेहरूले होइन, तर अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो स्केलेटनले चाहिँ हुन्छ नि यहाँसम्मको बुट लगाइरहेको थियो क्या, लेदर बुट लगाइरहेको थियो।
यसरी नै हो।
अँ तिम्रो जस्तै यार, तर यो चाहिँ लेदर होइन होइन। सो यसरी नै लेदर बुट लगाइरहेको थियो, त्यो लेदर बुट चाहिँ होइन अझैसम्म पनि छ क्या। एन्ड that was भन न अब अहिले नै जुन चाहिँ हामीले अहिलेको के अरे लेदर बुट्सहरू हामी लगाउँछौँ हुन्छ, अब जे जे जस्तो लुगा लगाए पनि हुन्छ नि, अब लाइक अब 15 इयर्स 16 इयर्स भन्छ नि त नि होइन, तर अब ड्याडहरूको पालाको पनि ल अब 25 इयर्सै भनौँ होइन, त्यो त्यहाँ त्यति बेलाको पनि अहिलेसम्म त छ नि त छ होइन, तर पनि त्यो लेदरको चाहिँ जुन चाहिँ के अरे अलिअलि खस्किने, अलिकति त्यो उकिने त्यस्तोहरू पनि हुन्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ भनौँ न एउटा कुनै सामान चाहिँ त्यति त्यति के अरे टाइमसम्म चाहिँ हामीले राख्न सक्दैन के होइन, राख्नै सक्दैन।
टाइमसम्म चाहिँ ड्युरेबल।
तर जब हामीले यो के अरे हामीले त होइन, जसले चाहिँ पाउनुभयो यो स्केलेटन पाउनुभयो होइन, उहाँ मान्छेहरूले चाहिँ के थाहा पाउनु भयो भन्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ 500 वर्ष अगाडि चाहिँ जुन चाहिँ के अरे लेदर उहाँहरूले चाहिँ युज गर्नुहुन्थ्यो अरे, that was really एकदमै राम्रो खालके के अरे लेदर बुट उहाँले युज गर्नुभएको थियो। र त्यति बेला चाहिँ अब लेदर बुट भन्ने बित्तिकै हुन्छ नि अब सानोतिनो मान्छेहरूले लगाउनु नसक्ने, एकदमै रिच मान्छेहरूले जुन चाहिँ अब क्लासको मान्छेहरू हुन्छ, अप्पर क्लासको मान्छेहरू, उनीहरूले चाहिँ लगाउन सक्थ्यो किनभने they can afford it होइन, र अफोर्ड गर्नु के अरे सकेको कारणले गर्दाखेरि चाहिँ त्यो बुट लगाउँथ्यो। So they are thinking like हुन्छ नि ए अब त्यस्तै खालके होला नि त मान्छे भनेर चाहिँ सोचिरहनु भएको छ।
भनेर।
र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब जस्तै लेदर बुट्सहरू त अब सेलरम्यान अनि त्यसपछि के भन्छ फिसरम्यान होइन, तिनीहरूले चाहिँ लगाउँछ नि त। सो के अरे उनीहरूले चाहिँ के पनि सोचिरहेको छ भन्दाखेरि चाहिँ अब they are not अब एक्ज्याक्टली चाहिँ इन्भेस्टिगेट गरेर चाहिँ हुन्छ नि एक्ज्याक्टली चाहिँ यही यस्तै नै होला भनेर चाहिँ थाहा छैन होइन, यस्तै नै हुनसक्छ भन्ने चाहिँ होइन, तर हुन्छ नि they are assuming के, किनभने चाहिँ अब पहिला पहिला चाहिँ 500 वर्ष अगाडिको कुरा हो यो होइन, मान्छेहरूले चाहिँ अब एक्ज्याक्ट वर्ड्समा भन्न नै सक्दैन।
हो भनेर चाहिँ।
र तर अलिअलि के अरे इन्भेस्टिगेट गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आर्कियोलोजिस्टहरूले चाहिँ के चाहिँ सोचिरहनु भएको छ भन्दाखेरि चाहिँ यस फिसरम्यान हुनसक्छ या त सेलर हुनसक्छ, because उनीहरूले चाहिँ त्यस्तै खालको लुगाहरू लगाउँथ्यो अनि त्यसपछि बुट्सहरू लगाउँथ्यो त्यही। अनि त्यसपछि अब बाई स्टडिङ the boots होइन, मेबी अब यो चाहिँ अब डेली लाइफको चाहिँ अब मान्छे हो जसले चाहिँ अब आफ्नो डेली कामको लागि चाहिँ लगाइरहेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यतिसम्म चाहिँ अज्युम गर्न चाहिँ सकेको छ। र यो चाहिँ भन्नुभएको छ बेथ रिचर्डसनले चाहिँ उहाँले भन्नुभएको छ, and he's a specialist at Mola Headland, र उहाँले चाहिँ यही नै भन्नुभएको छ that yes that this can be a really freaky news because 500 years अगाडिको कुरा हो यो।
है,
अनि त्यसपछि चाहिँ हुन्छ नि 500 इयर्स अगाडिको त्यो पनि स्केलेटन पाएर अझै लेदर बुट पनि छ अरे क्या।
त्यही भने कि त्यो लेदर बुट चाहिँ कसको लेदरले चाहिँ बनेको थियो होला कि है, मिट अब गैँडाको होला किन।
हुनसक्छ, हुने चाहिँ भन्दिनँ होइन, तर हुनसक्छ।
अनि अर्को हुनसक्छ। अनि अर्को कुरा चाहिँ एज हुन्छ रिसर्चर्सहरूले भने जस्तै कि त्यो टाइममा चाहिँ त्यो क्वालिटीको लेदर चाहिँ हाई क्लासहरूले मात्रै अफोर्ड गर्न सक्थ्यो अरे नि त्यो। तर फेरि अर्को कुरा चाहिँ अब त्यो मान्छे चाहिँ त्यो सिचुएसनमा पाउँदा चाहिँ he can be a sailor र फिसरम्यान भनेपछि या त त्यो मान्छेलाई त्यो लेदर बुट गिफ्टेड थियो या त पक्कै पनि चोरेको थियो होला कि त्यसले।
त्यो पनि हुनसक्छ, तर के अरे यस्तो पनि हुनसक्छ किनभने सेलरम्यान अनि त्यसपछि फिसरम्यानहरूले हुन्छ नि पहिला पहिला चाहिँ अब आफै नै बनाएर लगाउँथ्यो नि त, कतिजनाहरूले त आफै नै के अरे त्यो डिआइवाई गरेर चाहिँ लगाइरहेको हुन्थ्यो नि त, मेबी that can be के अरे thing also.
Yeah, the scenario, yeah, maybe हुनसक्छ। तर कुन कुन चाहिँ लेदरको चाहिँ त्यो बुट भनेको थियो, कसको चाहिँ कुन चाहिँ जनावरबाट हुन्छ नि अब
ओके, सो के अरे हाम्रो बेथजीलाई चाहिँ म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले थाहा पाउनु भयो भने चाहिँ कुन चाहिँ कम्पनीको हो भनेर भन्यो भने के अरे हुन्छ नि थाहा पाउनु भयो भने चाहिँ प्लिज 5192002 र 5192003 मा चाहिँ तपाईँले कल गर्न सक्नुहुनेछ।
अरू yes,
अनि निलम चन्दलाई चाहिँ खोज्नुहोस् होइन, फोन गर्नुहोस्, अनि पछि कल कान्तिपुर चलाउने हाम्रो निलमजी हुनुहुन्छ, उहाँलाई दिनुहोस् भनेर भन्नुहोस् होइन। या त तपाईँले आफ्नो हुन्छ नि अब के के कुराहरू पाउनु भएको छ त्यसको चाहिँ वृत्तान्त हाम्रो जसले फोन उठाउनुहुन्छ उहाँलाई भनिदिनु भए पनि हुन्छ, उहाँले चाहिँ निलमजीलाई contact गर्नुहुन्छ।
or you can write a letter to me actually. किन भनेपछि आजभोलि यो कल गर्ने थ्रु सोसियल मिडिया it's हुन्छ नि एकदमै युजुअल भइसक्यो। Let's go back to the old school style होइन त, write a letter to me.
ल ओके, सो 500 वर्षको कुरा, 500 वर्ष अगाडिको कुरा के अरे सुनाउनको लागि चाहिँ हाम्रो 100 वर्ष अगाडिको के अरे हाम्रो निलमजीलाई चाहिँ तपाईँले के अरे लेटर लेखेर चाहिँ दिन सक्नुहुनेछ अरे है।
अनि कबुतर जा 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 कबुतर जा गर्दै होइन त, तर इङ्ग्लिसमा है फेरि त्यो चाहिँ
जा जा, okay. Oh, pigeon go go go, pigeon go go go.
go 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 pigeon go go गर्नु पऱ्यो नि त होइन त, अब हिन्दीमा त गीत गाउनु भएन। ओके, so
Okay, ओ के खाएर आएको तिमीले आज साथी?
आज तिमीले अघि समोसा दिए होइन,
ए समोसामा केही थियो होला, मैले त्यो बाहिरको खोल चाहिँ खाएन, बाहिरको खोल चाहिँ खाएन, मैले भित्रको गुदी मात्रै खाएको हो होइन।
तिमीले नै मिक्स गरे होला कि
यसले खोल खाएर चाहिँ के खायो थाहा छैन।
भित्रको गुदीमा भित्रको आलु।
ए अँ, right right.
Okay, so after that freaky news होइन, अर्को एकदमै अब भनौँ न इमोसनल न्युज रहेको छ होइन। It's regarding a famous actor, Chinese Hollywood actor Jackie च्यानको कुरा रहेको छ अब चाहिँ होइन। सो 2015मा चाहिँ उहाँले चाहिँ आफ्नो एउटा मेमोयर, एउटा बुक रिलिज गर्नुभएको थियो रिगार्डिङ his whole life, जुन पनि आफ्नो लाइफ इन्सिडेन्ट्सहरू उहाँले चाहिँ आफ्नो एउटा हुन्छ नि मेमोयरमा लेख्नु भएको थियो। Release a book in 2015। त्यो चाहिँ त्यतिखेर चाहिँ चाइनिजमा चाहिँ उहाँले चाहिँ अब रिलिज गर्नुभएको थियो, but recently he release it in English होइन, and the name is Never Give Up. अब उहाँको टाइटल नै अलि इन्सपायरिङ मोटिभेटिङ छ होइन। सो उहाँको बुकमा चाहिँ के कस्तो कुराहरू चाहिँ रहेको छ भन्दा चाहिँ each and everything, every aspect of his life, from a teenager, from actor, being a family man, and उहाँको प्रोफेसनल लाइफ, पर्सनल लाइफ होइन। सो हेज स्टार्टेड हुन्छ नि, उहाँले चाहिँ अब कस्तो कस्तो कुराहरू चाहिँ लेख्नु भएको छ भने आफ्नो चाहिँ अब all the things regarding his gambling, drinking अनि प्रोस्टिट्युसनको जति पनि उहाँहरूको चाहिँ इन्सिडेन्ट रहेको सबै उहाँले चाहिँ मजाले खुलाएर लेख्नु भएको छ होइन। अनि one of the main thing कि उहाँले चाहिँ के चाहिँ कोट गर्नुभएको छ भन्दाखेरि he was not a very good father, उहाँले आफै भन्नुभएको छ। किन भन्दा चाहिँ he was busy with his career त्यतिखेर चाहिँ होइन। अनि so he was not much into हुन्छ नि एकदमै
छोराछोरीलाई टाइम दिने,
या एकदमै त्यो हुन्छ नि फ्यामिली म्यान, फादर भन्ने कि because he was always away for his work.
फ्यामिली म्यान।
अनि अर्को कुरा चाहिँ उहाँको चाहिँ जतिखेर चाहिँ when he was married त्यतिखेर चाहिँ एकदमै ठुलो न्युज पनि आएको थियो उहाँको एक्स्ट्रा मराइटल अफेयर होइन। सो तर त्यो टाइममा चाहिँ उहाँले आफै भन्नुभएको थियो कि त्यो टाइममा चाहिँ I actually denied उहाँको एउटा अब एक्स्ट्रा म्यारिटल अफेयरबाट चाहिँ बच्चा पनि थियो, बट I deny त्यो टाइममा चाहिँ भनेर भन्नुभएको थियो होइन। त्यो कुराले चाहिँ उहाँको फ्यामिली लाइफमा चाहिँ धेरै नै इफेक्ट परेको थियो होइन। सो आफ्नो इच एन्ड एभ्री पर्सनल कुराहरू चाहिँ आफ्नो यो बुकमा चाहिँ उहाँले चाहिँ नेभर गिभ अप बुकमा he actually have written everything. So उहाँले चाहिँ के पनि भन्नुभएको छ, बिइङ अ म्यान हुन्छ नि यस्तो यस्तो मिस्टेक्सहरू चाहिँ लाइफमा हुन्छ होइन, जुन चाहिँ उहाँले गर्नुभयो, जसरी बिइङ अ म्यारिड म्यान उहाँको चाहिँ एक्स्ट्रा मेरिटल अफेयर थियो एन्ड he denied, अनि त्यो बच्चालाई पनि उहाँले स्वीकार्नु भएन and he couldn't be a very हुन्छ नि डटिङ फादर, त्यो पनि हुन सकिएन, बट तर त्यो कुरालाई सुधारेर चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चाहिँ उहाँले त्यो आफ्नो बुकमा लेख्नु भएको छ होइन। अनि अर्को कुरा चाहिँ अब आफूले उहाँले भनिरहेकै बेला चाहिँ I wasn't a very doting father होइन। सो अर्को कुरा चाहिँ उहाँको बुकमा चाहिँ उहाँले आफ्नो छोराको बारेमा लेख्नु भएको छ एन्ड उहाँको छोराको नाम चाहिँ let me check. So उहाँको छोरा चाहिँ एकचोटि चाहिँ एकदमै नराम्रो ड्रग अब्युजमा पर्नु भएको थियो, जसले गर्दा उहाँले चाइनामा चाहिँ कति मन्थ्सको जेल पनि भएको थियो होइन। सो अब ज्याकी च्यानको चाहिँ अब हिस्ट्रीको कुरा गर्नुपर्दा चाहिँ he is a great supporter of anti drug. So anti drug कुनै पनि कुरा हुन्छ, be it abuse or be it हुन्छ डिस्ट्रिब्युसन, सो त्यो कुरामा चाहिँ उहाँले सपोर्ट गर्नुहुन्छ होइन चाइनामा चाहिँ। अनि उहाँले चाहिँ के समेत भन्नुभएको छ भन्दा चाहिँ अब एन्टी ड्रगको युज गर्नु कुरा गर्नुपर्दा चाहिँ होइन, उहाँले चाहिँ यस्तो कुरामा चाहिँ डेथ पेनल्टीसम्म दिनुपर्छ है भनेर कुरामा चाहिँ सपोर्ट गर्नुहुन्छ अरे होइन। So what he has said is त्यतिखेर चाहिँ मेरो छोरा चाहिँ ड्रग अब्युजमा परेको थियो भने थाहा पाएको भए चाहिँ मैले चाहिँ उसलाई चाहिँ हुन्छ नि I would have beaten him to death रे कि, त्यतिसम्म चाहिँ उहाँ चाहिँ his anti drug होइन। सो यो कुराहरू सबै उहाँले आफ्नो बुकमा खुलाउनु भएको छ। इन जस्ट कि आफ्नो कुराहरू मात्रै सेयर गर्न, what he has हुन्छ written in his book is कि यस्तो लाइफ इन्सिडेन्ट्सहरू हुन्छ तर मान्छेले चाहिँ अब यो मिस्टेक्सहरूलाई चाहिँ सुधारेर अगाडि बढ्नुपर्छ। Yes, the title which is never give up, जे जस्तो सिचुएसन लाइफमा आए पनि होइन, अब एउटा सर्टेन टाइमसम्म उहाँ चाहिँ एउटा गुड फादर नहुन सक्नु भएको होला, तर मेबी सर्टेन टाइमपछि he must be supportive to his son होइन त।
त्यो पनि भयो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ वेन त्यो भनौँ न एक्स्ट्रा मेरिटल अफेयरको कुराकानी भयो होइन, त्यति बेला चाहिँ के पनि भएको थियो भन्दाखेरि चाहिँ अब त्यस्तै नै अब के अरे सिचुएसन्सहरू आइरहेको थियो अरे। त्यो सिचुएसन्सहरू आउँदाखेरि चाहिँ होइन, उहाँले चाहिँ अब आफ्नो वाइफलाई चाहिँ कल गरेर हुन्छ नि, he wanted to अब कन्फेस रे के हुन्छ नि, अब म मेरो चाहिँ यस्तो भइरहेको छ है भनेर चाहिँ कन्फेस गर्न खोजिरहनु भएको थियो अरे। तर खोज्दा खोज्दै पनि अब उहाँले सक्नु भइरहेको थिएन। अनि त्यही बेलाको चाहिँ हुन्छ नि त्यो अब डेजहरू अब पास हुँदै गयो र त्यसको चाहिँ अब कति दिनपछि चाहिँ हुन्छ नि के अरे कुन चाहिँ एउटा म्यागजिनमा चाहिँ उहाँको चाहिँ अब यस्तो न्युज निस्केको अरे के हुन्छ नि, अब के अरे he having affair with this and this हुन्छ नि, अब त्यस्तो यस्तो गरेर अफेयरको बारेमा चाहिँ के अरे कुराहरू निस्किरहेको थियो अरे। अनि त्यो कुरा निस्किने बित्तिकै हुन्छ नि he wanted to call his wife के हुन्छ नि, ए ला हुन्छ नि अब यो कुरा चाहिँ राइट हो होइन, तर के अरे I'm really sorry भनेर चाहिँ अब कन्फेस गर्न चाहिँ खोजिरहनु भएको थियो अरे। तर पनि हुन्छ नि अब के भनेर चाहिँ के अरे कन्फेस गर्ने त, कसरी चाहिँ मैले सरी भन्ने, कसरी मैले फोन गर्ने भनेर चाहिँ त्यो सोचेर नै न सोच्दा सोच्दा नै टाइम के अरे हुन्छ नि अब आफ्नो हातबाट गइसकेको थियो रहेछ होइन।
Yes.
त्यही त्यो कुराहरू पनि उहाँले चाहिँ एकदम खुलस्त साथ भन्नुभएको थियो। र यस अफकोर्स अब मान्छेहरूको लाइफमा चाहिँ अब भन्छ नि के अरे भयो भन्दैमा के अरे मात्तिनु हुँदैन, नहुने बित्तिकै चाहिँ आत्तिनु हुँदैन भनेर भन्छ नि होइन।
Yes.
र यस्तै कुराहरूबाट नै हामीले के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ हामीसँग सबै चिजहरू छ भने चाहिँ हुन्छ नि हामीले त्यसको चाहिँ मिसयुज चाहिँ गर्नु हुँदैन क्या होइन।
Yes.
र मिसयुज नगर्ने न अब अफकोर्स अब मसँग एकदम धेरै पैसा छ अरे, अब मलाई चाहिँ अब एकदमै ल्याभिस तरिकामा चाहिँ मलाई के अरे बाँच्न मन छ हुन्छ नि, त्यसो भयो भने चाहिँ मेरोमा एउटा इगो पनि आउँछ होइन, एउटा एटिट्युड पनि आउँछ, जुन चाहिँ कारणले गर्दाखेरि चाहिँ अब I may be like हुन्छ नि रुड टु you, तर मलाई त्यस्तो लागिरहेको हुँदैन नि त। र मैले कतिवटा कुराहरू चाहिँ अब मिस्टेक गरिरहेको हुन्छ, तर मलाई चाहिँ त्यो मिस्टेक जस्तो लाग्दैन कि होइन, त्यस्तो हुन्छ नि त।
Yes.
सो उहाँले चाहिँ अब यो आफ्नो बुकमा चाहिँ सबै चिजहरू चाहिँ लेख्नु भएको छ एन्ड he must be अब हुन्छ नि एकदमै अब रिग्रेट पनि गरिरहनु भएको थियो, तर एउटा एक्सपिरियन्स पनि हो जुन चाहिँ एक्सपिरियन्सले गर्दाखेरि चाहिँ यस मान्छेहरूलाई चाहिँ now he can say that हुन्छ नि, यस अब यस्तो खालको मिस्टेक गर्यो भने चाहिँ कन्सिक्वेन्सेस चाहिँ यस्तो हुनसक्छ भनेर क्या।
अनि अब उहाँको यो बुकबाट चाहिँ अब उहाँले चाहिँ के भन्नु खोज्नु भएको होला होइन, अब उहाँले खास यो बुक नलेख्दा पनि त हुन्थ्यो होइन, because he has image as a big star हुन्छ नि, सबैजना कति रुचाइएको उहाँ चाहिँ एक्टर हो। अब मेबी एउटा कुराले हेर्दा होइन, अब यस्तो कुरा हामीले थाहा पाइसकेपछि ए उहाँ त पर्सनल लाइफमा यस्तो हुनुहुँदो रहेछ नि भनेपछि उहाँको फ्यान फलोइङ पनि त घट्न सक्थ्यो।
घट्न सक्थ्यो।
But no, he took a risk. किन भनेपछि उहाँले चाहिँ के सोच्नु भयो, आफ्नो अब लाइफ इन्सिडेन्ट्सहरूबाट चाहिँ मैले जुन कुरा सिकेँ त्यो कुरा चाहिँ मैले आफ्नो फ्यान्सहरूलाई चाहिँ आफ्नो सपोर्टर्सहरूलाई सेयर गरेँ भने मेबी उहाँले पनि एउटा लाइफ लेसन पाउन सक्नु होला, किन because there are a lot of people who are doing such kind of mistakes. उहाँहरूले अब रिग्रेट पनि गर्नुहुन्छ, अब कसैलाई चाहिँ टाइम पाउँछ अब त्यो रियलाइज गर्नलाई, रिग्रेट गर्नु, कसैलाई चाहिँ त्यो सिचुएसन पाउँदैन। जस्ट लाइक ज्याकी च्यान होइन, उहाँले चाहिँ आफ्नो वाइफलाई भन्न खोज्नु भएको थियो तर उहाँले सक्नु भएन, maybe due to some circumstances होइन। सो यस्तो जुन पनि अब कुनै पनि ठुलो अब एक्टर्स मात्रै नभएर कुनै पनि ठुलो पर्सनालिटीको लाइफ इन्सिडेन्ट्सहरूबाट हामीले त्यही कुरा सिक्न सक्छौँ कि होइन त?
यस, र अर्को कुरा पनि के भन्दाखेरि चाहिँ अब जब चाहिँ के अरे जेसी च्यान उहाँको के अरे छोरा चाहिँ एकदमै के अरे यङ हुनुहुन्थ्यो, त्यति बेला चाहिँ उहाँले एकदमै नराम्रो साथ चाहिँ हात उठाउनु भएको थियो उहाँलाई हुन्छ नि, अब के अरे लगेर चाहिँ भित्तामा हान्ने, लगेर सोफामा फालिदिने, त्यस्तो गरेर पनि गर्नुभएको थियो।
यस, जेसी च्यान।
सो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ यस के अरे पेरेन्टल चाहिँ हुन्छ नि अब कसरी चाहिँ हामीले के अरे आफ्नो छोराछोरीहरूलाई चाहिँ कसरी चाहिँ हामीले के अरे ग्रो गर्न सक्छौँ त होइन, कसरी चाहिँ बेटर पर्सन बनाउन सक्छौँ भन्ने कुरा चाहिँ अब जब हामीले अस्ति अस्ति पनि कुराकानी गरिरहेको थियो, जस्तै हुन्छ नि अब ड्रग्सहरू किन लिन्छ त मान्छेहरूले, ड्रग्सहरू चाहिँ हुन्छ नि अब आफ्नो पास्ट के अरे रिलेसनसिपमा या त आफ्नो के अरे पास्ट के अरे अब फ्यामिली मेम्बर्सहरूले गर्दाखेरि केही भयो होला, या त हुन्छ नि अब यङ जेनेरेसन्सहरू कस्तो छ भन्दाखेरि चाहिँ इमोसनली एकदमै हुन्छ नि उनीहरू चाहिँ इमोसनली विक हुन्छ नि त। र अब जसले चाहिँ एकदम इमोसनल सपोर्टहरू दिन्छ त्यतै त्यतैतिर नै बत्तिँदै जान्छ होइन।
Yes.
सो एकदमै काँचो माटो जस्तै त्यसलाई चाहिँ अब सेप दिनु पऱ्यो नि त। सो जस्तै के अरे ज्याकी च्यानले चाहिँ भन्नुभएको थियो द्याट हुन्छ नि जेसीलाई चाहिँ अब एकदमै नराम्रो साथ ट्रिट गर्नुहुन्थ्यो उहाँले हुन्छ नि, and he is really regret हुन्छ नि, अब he is regretting it. तर के गर्ने, त्यो टाइम पास भइसकेको छ। र के अरे त्यसपछि चाहिँ he went to अब भनौँ न अब ड्रग युज गर्नको लागि चाहिँ he was अब फोर्स भनौँ, किन भन्दाखेरि चाहिँ अब आफ्नो फ्यामिली राम्रो भएको भए एकदमै ह्याप्पी के अरे फ्यामिली उहाँले चाहिँ पाउनु भएको थियो भने चाहिँ हुन्छ नि उहाँ चाहिँ त्यसरी ड्रग्समा चाहिँ जानु हुँदैन थियो नि त होइन, लाग्नु हुँदैन थियो नि त।
Yes.
सो के अरे सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ हुन्छ नि तर्साउन ठिकै हो, किनभने नराम्रो के अरे बाटोमा गइरहेको छ भने चाहिँ हुन्छ नि अब राम्रोसँग सम्झाएर पनि भएन भने चाहिँ अलिकति स्ट्रिक्ट वेजहरू चाहिँ लिनुपर्छ। तर हुन्छ नि यति स्ट्रिक्ट वेज पनि होइन कि आफूभन्दा नै टाढा होस् के, होइन त?
Yes. So उहाँको अब होल बुकको सार चाहिँ के रहेको छ भने yes, family matters, personal life हुन्छ, प्रोफेसनल लाइफ हुन्छ, it just how to manage भन्ने कुरा हो होइन। सो अनि अर्को कुरा यस्तो इन्सिडेन्ट सबैको लाइफमा हुन्छ, we have to उहाँले चाहिँ आफ्नो रिग्रेटको चाहिँ स्टोरी किन खुलाउनु भएको चाहिँ अरूलाई चाहिँ यस्तो रिग्रेट नहोस्। So before there is no time, before you have time, त्यतिखेर नै सबै सुधारेर you can still move forward with a happy life. So with that note, अहिलेको लागि it's time for a commercial break, but we will be right back.
And welcome back again. We are still here to talk more about freaky news. र अब न्युजहरू चाहिँ अब एकदमै धेरै नै के अरे फ्रिकी फ्रिकी हुन थालिसकेको छ। र हाम्रो अर्जुन दाइले चाहिँ कानमा के के फुसुर फुसुर गर्दै हुनुहुन्थ्यो, के भन्नुभयो?
अर्जुनले अल्छी लगाएर कि लास्ट त्यो पनि।
ओके, सो अर्जुन दाइलाई चाहिँ एकदमै लास्ट अल्छी लागेको कारणले गर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ एउटा कुरा भन्न चाहन्छु म होइन, उहाँसँग चाहिँ सेयर गर्न चाहन्छु। एन्ड that is Arjun दाइले पनि एकदम धेरै नै आलु खानुहुन्छ, राम्रो भेजले त आलु त खाने नै खाने भयो होइन। र जो जसले पनि अब चिप्स या त हुन्छ नि what ever आलुले जे बनेको अब चिप्सहरू भनौँ या त हुन्छ फ्रेन्च फ्राइज नै भनौँ होइन, त्यो एकचोटि खाँदाखेरि कतिवटा खान सक्छौ तिमीले ल भन?
मैले अहिलेसम्म काउन्ट नै गरेको छैन, half of the packet.
Half of the packet.
Yes.
Okay, so half of the packet चाहिँ सिधाउनु भएको रहेछ होइन। र हाम्रो के अरे अर्जुन दाईले त एकचोटि खाने बित्तिकै हुन्छ नि एउटा दुइटा मात्रै होइन कि एकैचोटि वाम वाम गरेर चाहिँ त्यो सकाइ नै दिनुहुन्छ होइन। सो जो जसले चाहिँ यसरी खानुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जसरी हामीले पोइजन खान्छौँ नि होइन, पोइजन खान्छौँ नि होइन,
We're talking about aloo and हुन्छ नि अर्जुन दा is thinking about KFC को चिकन.
केएफसीको चिकन होइन अर्जुन दाई, we are talking about aloo, potato. Okay, so उहाँले चाहिँ भन्दै हुनुहुन्छ आलु त म खाँदै खाँदैन भन्दै हुनुहुन्छ, तर उहाँलाई तपाईँले चिन्नुहुन्छ भने उहाँको तपाईँले तस्विर देख्नु भएको छ भने त तपाईँले पक्कै पनि थाहा पाउनु भइसक्यो होला उहाँको जुन चाहिँ त्यो गोलोपनको राज छ, यतापट्टिको गोलोपनको राज छ त्यही नै हो।
Yes. त्यो हो पाँच खालको आलु।
यस, 5 खालको आलु। ओके, सो अब के अरे in a really serious note होइन, let's talk about it होइन। र अहिले अब के अरे के भन्ने अब के अब प्रोफेसर के अरे एरिक रेम चाहिँ जुन चाहिँ जो हुनुहुन्छ हाम्रो प्रोफेसर होइन, उहाँ चाहिँ अब हार्वर्ड के अरे युनिभर्सिटीमा चाहिँ अब पढाउनुहुन्छ, उहाँ चाहिँ अब न्युट्रिसन के अरे डिपार्टमेन्टमा हुनुहुन्छ होइन। उहाँले चाहिँ के कमेन्ट गर्नुभएको छ भन्दाखेरि चाहिँ होइन, हामीले जसरी अब आलु खान्छौँ या त चिप्स खान्छौँ जुन चाहिँ अब फ्राइड हुन्छ नि होइन, त्यो खाँदाखेरि चाहिँ एक टाइममा है, एक टाइममा 6वटा पिस मात्र खान मिल्छ अरे के, 6वटा भन्दा बेसी खायो भने होइन it's gonna हुन्छ नि अब त्यसले चाहिँ एकदमै पोइजनको रूपले लिन सक्छ अरे क्या आफ्नो बडीमा, बुझ्यौ?
यो त भेजिटेरियनहरूलाई सरासर अन्याय भयो नि त, होइन त?
अब खान पायो भन्दैन डल्लै के अरे पुरा हुन्छ नि उनी खाइदिने हो त नि, खेतै खाइदिने हो त, त्यही भएर एकचोटिमा 6वटा पिस मात्र खाने रे कि।
किनभने Who on earth will eat the chips counting 1, 2, 3, 4, 5, 6, stop? कसले गर्छ होला के?
अब गर्नु पर्यो, नत्र के हुन्छ अरे थाहा छ, यो यसले गर्दा यो चाहिँ भनेको स्टार्च बमहरू हो अरे क्या यो भनेको चाहिँ होइन।
नाइ, म त गर्दिनँ। के हुन्छ अरे?
र त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ भनौँ न अब आफूले चाहिँ अब त्यो के अरे चिप्सहरू जुन चाहिँ के अरे फ्राई गरेको हुन्छ त्यो ओइल हुन्छ, त्यो ओइलसँग पनि अब हामीले त्यो ओइल मात्र खाँदैन नि त होइन, त्यो चिप्स मात्र खाँदैन नि त, हामीले कहिले केचपमा डुबाइरहेको हुन्छ, कहिले टाटो ससमा डुबाइरहेको हुन्छ, कति धेरै के अरे अरू अरू ससहरूमा के अरे डुबाएर खाइरहेको हुन्छ नि त होइन। द्याट गना हुन्छ नि give you a really bad heart disease रे क्या।
Oh my God.
So के अरे यो भन्दाखेरि चाहिँ अब क्या I think like के अरे it would better be like हुन्छ नि, अब ए चुरोट रक्सी खाएको बेलामा चाहिँ मान्छेले भन्छ नि होइन, ए चुरोट रक्सी नखा हुन्छ नि, शरीरको लागि एकदमै धेरै हानिकारक छ भनेर। तर यो for the first time in the history हुन्छ नि, मैले चाहिँ यो सुन्नमा आएँ कि द्याट ए आलु खाँदाखेरि चाहिँ 6वटा भन्दा बेसी आलु खायो भने चाहिँ yes, it's gonna give you a really bad health, बुझ्यौ तिमीले? त्यही भएर तिम्रो हेल्थ चाहिँ एकदमै नराम्रो छ अरे, गएर डक्टरलाई देखाइहाल तिमी। र अर्को कुरा पनि के भन्दाखेरि चाहिँ अब अरूले लेखेको भए, अरूले भनेको भए चाहिँ हुन्छ नि, ह्या जे पाइदियो के हुन्छ, अहिलेसम्म यत्रो खाएर बसिरहेको छु, के पनि भएको छैन भनेर भन्थ्यो होला। तर के गर्ने, हार्वर्ड युनिभर्सिटीकै हुन्छ नि के अरे न्युट्रिसन डिपार्टमेन्टमा भएकै प्रोफेसरले चाहिँ अब यसको बारेमा खुलासा गरिरहनु भएको छ।
है,
And we can't even say like हुन्छ 50-50 पनि नै कि, किनभने दिमागमा यति साह्रो हुन्छ नि हार्वर्ड युनिभर्सिटीको चाहिँ त्यो किरा घुसिसकेको छ कि।
त्यही भने स्ट्याम्प फेरि यस्तो के अब नमानौँ भन्दा पनि त पढाएको छस् हार्वर्ड युनिभर्सिटीमा, त त्यहाँको विद्यार्थी हो, त मभन्दा जान्ने भनेर भन्छ होला है।
त प्रोफेसर हो, तैँले न्युट्रिसनको के तँलाई थाहा छ भन्दै क्या अझै।
फेरि त प्रोफेसर हो भन्छ होला है। अब के भन्नु, मान्नै पर्यो, तर मेरो मनले चाहिँ मान्दैन फेरि अझ।
अब they are delicious हुन्छ नि। अब म त आलु बिना त बाँच्नै सक्दिनँ।
My favorite is local chips. I don't like हुन्छ नि यो लेज एन्ड अल, मलाई चाहिँ local chips is my favorite. Oh,
तिमीलाई लोकल चिजहरू धेरै कुराहरू मनपर्छ साथी।
because local is organic and healthy. अरू जस्तै के भन त,
के लोकल ठर्रा?
लोकल ठर्रा।
आज Oh, Tara, she doesn't know what is local Tara.
I don't know what is ठर्रा. Tharra. Talk to me about labels.
Oh, levels को कुरा चाहिँ नगरौँ होला। हामी चाहिँ ठर्रा ठर्रा होइन कि, It's Newari pure के अरे ठर्रा होइन कि, एला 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 ठर्रा, THARRA ठर्रा भयो नि त।
What is ठर्रा? पहिला ठर्राको स्पेलिङ भन, पहिला ठर्राको स्पेलिङ भन। ओके साई, अब ठर्रालाई चाहिँ अलिक साइडमा राखौँ होइन, त्यसलाई चाहिँ अब। अनि अर्को कुरा चाहिँ अब जाडो मौसम छ अहिले होइन, सबैजनालाई कतिलाई अब एकदम मनपर्छ, कतिलाई मन पर्दैन, किनभने धेरै गाह्रो हुन्छ कतिजनालाई जाडो जाडो जाडो। फर्स्ट थिङ जुन चाहिँ गाह्रो हुन्छ विन्टरमा इज नुहाउनको लागि। 80% अफ the population होइन, सबैजनाले चाहिँ नुहाउनु जति दुःख भनेर भन्नुहुन्छ होइन जाडोमा। तर यहाँ चाहिँ अर्को एकजना लेडी हुनुहुन्छ, 21 year old Ariana Kent from Canada. उहाँलाई चाहिँ तपाईँहरूको दुःखभन्दा पनि बढी दुःख रहेको रहेछ होइन। सो त्यो कुरा चाहिँ तिमीले पनि रिलेट गर्न सक्छौ, किन भन?
ओके, सो के अरे अर्जुन दाई, उसले चाहिँ कुराकानी गरिरहेको छ, लास्टको कुराकानी गरिरहेको छ होइन, 7 नम्बरको कुराकानी गरिरहेको छ के अरे, किनभने हामीसँग धेरै टाइम छैन, त्यही भएर चाहिँ लास्टको के अरे लास्टको हाम्रो 7 नम्बरको चाहिँ कुराकानी गरिरहेको छ।
यस,
Like I can also relate to it के, because I am allergic. अब यति साह्रो एलर्जिक पनि होइन होला, तर
तिमी त रहेछ स्वर्गमा रहेछौ कि होइन, हुन्छ एलर्जीको कुरा गर्नुपर्दा। सो अब एरियानाको कुरा गरौँ, she is so allergic to cold during winters. उहाँलाई चाहिँ हरेक कुरासँग चाहिँ एलर्जी हुँदो रहेछ होइन, बिट अब कोल्ड विन्ड, स्नो, अनि अब कुनै चिसो कुरा, पानी, अनि इभन कुनै अब जसरी भनौँ न एउटा स्टिलको चेयर छ, अब त्यो एकदमै चिसो छ, उहाँ चाहिँ बस्नुभएको छ, उहाँको चाहिँ स्किन चाहिँ डिरेक्ट हो, त्योसँग चाहिँ अब टच हुन गयो भने त्यहाँ पनि उहाँलाई चाहिँ एलर्जी हुन सक्थ्यो होइन।
पानी,
सो त्यही भएर अनि उहाँको चाहिँ जुन चाहिँ एलर्जी केस रहेको छ, it's call urticaria होइन।
सी सो प्रिटी के तर बिचरा।
अब यसमा चाहिँ उहाँलाई चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ होइन, फर्स्टमा उहाँले चाहिँ कुनै पनि ठाउँमा अब चिसोले अलि समात्ने बेला नै उहाँको बडीमा चाहिँ सानो सानो चाहिँ अब फोका जस्तो आउने होइन, एकदमै सानो, तर अलि त्यो फेरि बिस्तारै छ, एक्चुअली स्लो प्रोसेस उहाँले भन्नुभएको छ होइन। फर्स्टमा हेर्दा चाहिँ के होइन होला, नर्मल सानो एलर्जी होला जस्तो, बट it हुन्छ नि स्टार्ट्स हुन्छ नि फ्यु डेज फ्यु आवर्समा त्यो अलिक बढ्दै बढ्दै गएर होल बडीमा नै पुरै स्प्रेड हुँदो रहेछ and the whole body gets swollen up. You can imagine एउटा सानो फोका उठ्दा त हामीलाई कस्तो हुन्छ भने whole body gets swollen up. अनि एरियानाको कुरा गर्नुपर्दा सी स्टेज इन क्यानाडा, अनि जुन ठाउँमा चाहिँ उहाँ बस्नुहुन्छ त्यो ठाउँमा चाहिँ ड्युरिङ विन्टर्स the हुन्छ नि the temperature goes down up to -40 degree Celsius.
40 degree.
अब बिचरालाई कति गाह्रो होला, we can imagine.
अब यस्तो पनि हो नि त, नर्मली मान्छेहरू चाहिँ अलिकति बुद्धिमानी मान्छेहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ए मलाई केही कुराको एलर्जी छ भने चाहिँ अब के अरे I start avoiding it होइन। जस्तै अब I am also allergic to winter होइन। अब विन्टरमा चाहिँ अब मेरो पनि स्किनमा चाहिँ अब के अरे एकदमै चिसो पानी त्यस्तोहरू चाहिँ के अरे टच भयो भने चाहिँ त्यो यता यतातिर चाहिँ के अरे एलर्जी आउने, एकदम फोकाहरू आउने। अनि त्यो भइसकेपछि चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ अलिअलि फोकाहरू आउने, अनि त्यसपछि चाहिँ मेरो त्यसरी भन्दा पनि सबै चिज चाहिँ स्वेल हुँदै आउँछ क्या।
It's like luscious, हुन्छ pouty lips.
You have seen that pouty लिप्सहरू हुन थाल्छ नि। त्यो भइसकेपछि चाहिँ र त्यहाँसम्म चाहिँ स्टप भएन, if I don't get हुन्छ नि मेडिसिन इन टाइम हुन्छ नि, औषधि टाइममा लिएन भने चाहिँ मेरो के अरे विन्ड पाइपसम्म पनि पुग्छ कि, सो that's really dangerous होइन। सो I was thinking कि होइन, अब किनभने अब जो मान्छेलाई चाहिँ अब मलाई त थोरै मात्र एलर्जी छ होइन, त्यही त अब I avoid होइन, किनभने यति धेरैमा यति लगाउने, किनभने अब काठमाडौँमा त्यति साह्रो जाडो पनि हुँदैन, किनभने हिउँ त पर्दैन नि त। तर त्यो केटी चाहिँ किन नगएको होला कि?
अब यस्तो रे कि उहाँको केसमा चाहिँ कस्तो रहेछ भन्छ त, even the smallest cold things can trigger the allergy, just like अब ल ठिक छ उहाँ चाहिँ अब हुन्छ नि गर्मी ठाउँमा सिफ्ट हुनु भएर अब गर्मी ठाउँ obviously go for swimming, even swimming गए पनि उहाँलाई त्यो एलर्जी चाहिँ आउन सक्ने एकदमै हाई चान्सेस रहेछ होइन। सो उहाँको लागि चाहिँ it's like हुन्छ नि अब यता गए पनि उस्तै उता गए पनि उस्तै होइन। सो
त्यही भएर बच्चादेखि जहाँ बसिरहेको
त्यही बसिरहेको। एन्ड एक्चुअली the allergic हुन्छ नि यो डिजिज चाहिँ उहाँलाई चाहिँ यो एलर्जी चाहिँ सानो when she was 14 years old त्यो बेलादेखि नै स्टार्ट भएको रहेछ होइन। First she mistook it by हुन्छ सम फुड एलर्जी, तर पछि मजाले डक्टरकोमा गएर थरो चेकअप गरिसकेपछि they come to an conclusion that it's a cold reacted allergy which is called urticaria. So कस्तो गाह्रो उहाँलाई चाहिँ।
That's really sad. र अब अलिकति हामीलाई यस्तो यस्तो चिलाउँदाखेरि त हामीलाई कस्तो गाह्रो हुन्छ, झन् त्यस्तो हुँदाखेरि झन् हुन्छ नि एभ्रिथिङ के जे कुरामा पनि तिमीले चाहिँ आफू आफूलाई बचाउनु पर्छ नि त। So that's the saddest part के खास गरी, किनभने गर्मी हुँदाखेरि आइस वाटर पनि खान नहुने Exactly.
Oh yes, exactly.
अनि त्यसपछि अब गर्मी ठाउँमा जाउँला अरे, अनि एसी चलाउला अरे, त्यो एसीले गर्दाखेरि पनि
स्विमिङ गरौँला अरे, स्विमिङ पुलबाट निस्किने बेलासम्म
That's really sad. Anyway, अब के अरे हाम्रो फ्रिकी न्युजहरू चाहिँ यति नै थियो होइन, हामीसँग अझै धेरै नै थियो तर के गर्ने समयले धोका दिएको कारणले गर्दाखेरि चाहिँ यहीँ नै समाप्त गर्ने बेला भइसकेको छ। But don't worry, we will be back tomorrow होइन त?
Yes, and we wish you a fantastic Friday. Have a wonderful weekend. We will see you tomorrow, Saturday. Bye.
Hi guys, this is Vishnu Shaw, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.